चाहिँ रिसिभ गर्न दुर्गा सर यहाँ चाहिँ आउनुभएको छ। हाम्रो दुर्गा सर हुनुहुन्छ उहाँ है। अब यहाँ चाहिँ अब हामीले अलमोस्ट दुर्गा सरलाई भेटिसकेका छौँ। यहाँ दाङमा आएर हाम्रो उहाँ चाहिँ अध्यक्षजी हुनुहुन्छ उहाँ। नमस्कार हजुर, नमस्कार। नमस्कार हजुर, नमस्कार। हाम्रो तिनजना साथीहरू यहाँ भेटिसक्नु भएको छ, एकदम खुसी लागेको छ। उहाँ हामीलाई स्वागत गर्न बस्नु भएको छ। हामी दाङ पुगिसकेका छौँ साथीहरू। अब यसपछि चाहिँ हामी यहाँ दाङमा चाहिँ चट्ट घुम्नेछौँ। ल हेलो साथीहरू, यतिखेर चाहिँ हामी दाङ पुगिसकेका छौँ। दाङमा चाहिँ आइसक्यौँ। दाङमा आइसक्दाखेरि हामीलाई चाहिँ दाङमा एक प्रकारको धेरै मिठो स्वागत भयो। स्वागत गर्ने क्रममा चाहिँ दाङको उद्योग वाणिज्य सङ्घको अध्यक्षज्यू हुनुहुन्थ्यो, उहाँले हामीलाई धेरै राम्रो स्वागत गर्नुभयो। त्यसै गरी दाङ फोटोग्राफर एसोसिएसनका अध्यक्ष पनि हुनुहुन्थ्यो, त्यसै गरी हाम्रो दुर्गाजी पनि हुनुहुन्थ्यो है। त्यसपछि हामीलाई चाहिँ उहाँहरूले दाङमा रहेको यति राम्रो होटेलमा चाहिँ उहाँ हामीलाई व्यवस्था गर्नुभयो रुमको। त्यसपछि त्यो रुममा चाहिँ हामीले त्यहाँ सामान राखेर फ्रेस भइसकेपछि दाङमा रहेको एकदम फेमस क्या, दाङमा रहेको एकदम फेमस, तपाईँहरू आउनु नै पर्ने। अगर दाङमा आउनुभयो भने दाङ जिल्लामा प्रवेश गरिसकेपछि एकदम राम्रो ठाउँ कहाँ छ भनेर भन्दै गर्दाखेरि यो के भन्छ मेरो अगाडिपट्टि छ। म अहिले तपाईँलाई यहाँको दृश्य देखाउने छु। यो चाहिँ के भन्छ दाउरा सेकुवा घर है। दाउरा सेकुवा घरमा हामी आइसक्यौँ। त्यहाँबाट चाहिँ हामीलाई त्यहाँ स्वागत गरिसकेपछि त्यहाँ उद्योग वाणिज्य सङ्घको अध्यक्ष लगायत हाम्रो यहाँको फोटोग्राफर एसोसिएसनका अध्यक्षले चाहिँ हामीलाई सेकुवा घरमा ल्याउनु भयो। यो हेर्नुहोस्, हामी सेकुवा घरमा जाँदैछौँ अहिले। यहाँ यो दाङमा रहेको सेकुवा घरमा अहिले घुसिसकेका छौँ र भित्रपट्टि यहाँ चाहिँ अब साथीहरूले चाहिँ हामीलाई यहाँ रहेको एकदम अब टेस्ट के के छ त्यो चाहिँ हामीलाई चाहिँ उहाँहरूले चाहिँ खुवाउनु हुनेछ। उहाँको प्लान अनुसारले भोलि एउटा कार्यक्रम छ है। म भित्र घुस्दैछु। हेर्नु, हाम्रो साथीहरूले यहाँ एउटा सेटअप लगाउनु भएको छ। त्यसै गरी यहाँ चाहिँ तपाईँले देख्न सक्नुहुनेछ दुर्गा सर हुनुहुन्छ। हाम्रो दुर्गा सरले एकदम राम्रो स्वागत गर्नुभएको छ। हाम्रो दुर्गा सर हुनुहुन्छ उहाँ है। त्यसै गरी हाम्रो दाङमा आइसकेपछि उद्योग वाणिज्य सङ्घको अध्यक्षजी पनि हुनुहुन्छ यहाँ। हाम्रो उद्योग वाणिज्य सङ्घको अध्यक्ष हुनुहुन्छ। त्यसै दाङ फोटोग्राफर एसोसिएसनका अध्यक्षजी हुनुहुन्छ। हाम्रो उहाँ साथी फोटोग्राफर साथी हुनुहुन्छ। एकदम राम्रो स्वागत भयो यहाँ। हामीसँग महासङ्घको सचिवजी पनि हुनुहुन्छ, तपाईँले देख्न सक्नुहुन्छ। र दाङ फोटोग्राफर एसोसिएसनका हाम्रो अध्यक्षजी हुनुहुन्छ उहाँ, तपाईँले देख्न सक्नुहुन्छ साथीहरू। त्यसै गरी मेरो पहाडीपट्टि देखाउन गइरहेको छु। यतापट्टि हेर्नुहोस्, हाम्रो उद्योग वाणिज्य सङ्घको अध्यक्ष है। यतापट्टि हाम्रो सर हुनुहुन्छ। सर पनि काठमाडौँबाट सर आउनुभयो। सरलाई भेट्न पाइयो। नसोचेको कुराहरू यहाँ भइरहेको छ। ऊ दुर्गाजीले फेरि तानिहाल्नुभयो उतापट्टि हो। ल है साथीहरू है, हामी चाहिँ यहाँको पुरै परिवेशहरू देखाउनेछौँ। यो छुटाउनै नहुने ठाउँ है। दाङमा आइसकेपछि तपाईँहरू चाहिँ आउनुपर्छ है साथी। ओ गुड मर्निङ साथीहरू, अहिले हामी यतिखेर चाहिँ बिहान टक्क उठ्ने बित्तिकै यहाँको चर्को घाम सँगसँगै हामी चाहिँ यहाँ रहेको स्विमिङ पुलमा जाँदैछौँ। अब किन स्विमिङ पुल नजाउँ त भन्दाखेरि यहाँ घाम एकदम चर्को भयो क्या, एकचोटि हान्नु नै पर्ने देखियो स्विमिङ। स्विमिङ पुल जाँदै गर्दाखेरि कस्ट्युमको आवश्यकता पर्छ क्या साथीहरू। अनि हामी यहाँ चाहिँ कस्ट्युम लिन गइरहेको छौँ। यहाँभित्र चाहिँ कस्ट्युम पाउँछ, अनि यो लगाएर मात्र अनि त्यो हान्न पाउँछ, नियम त्यस्तो छ है साथीहरू। हामीले फाइनल्ली कस्ट्युम चाहिँ कट्टु एउटा किनिसकेका छौँ। त्यहाँ कट्टु किन्न पर्दो रहेछ। यो कट्टु चाहिँ 250 रुपियाँको रहेछ। हेर्नुहोस्, 250को कट्टु किनिसकेपछि अब हामी लाग्यौँ स्विमिङ पुलतिर। गहिरो छ त, चिसो छ लास्टै चिसो यार, ओहो यार। र साथी अब उहाँ चाहिँ अब कुल्लाजी फेरि यस्तो बाक्चल हानिराख्नु भएको छ क्या, मा कसम यार, उहाँ त फेरि एक्सपर्ट हुनुहुन्छ। चिसो छ लास्ट होइन, लास्ट जाडो छ यार, मा कसम यति चिसो पानी यार, ओ यार, ओ माको दिमाग खराब भयो, यति चिसो पानी यार। गहिरो पनि लास्टै छ यार। माछा भेटियो, माछा भेटियो। माछा अस्ति डुबेको ड्रोन भेटियो, अझ भेटेन यार, भएको छ यार। अझ एकचोटि ट्राई गर्नु त जानु। ल ल सरले हाम फाल्नुभयो। दिपक सरको पालो। दिपक सर हाम फाल्नु, दिपक सर हाम फाल्नु न, यस्तो मान्छे यार। ल दिपक सरले पनि हाम फाल्नुभयो। ओ साथीहरू, हामी चाहिँ अहिले बुढा लोकमा र स्विमिङको मजा लिइरहेको छौँ। है तेरि बवाल छ यार। हेलो साथीहरू, नमस्कार, गुड मर्निङ। यतिखेर चाहिँ म यो दङ्गीशरण गाउँपालिका वडा नम्बर 3 मा आइपुगेको छु र हाम्रोको यो धनगढीबाट दाङको यात्रा हुँदै गर्दा मैले तपाईँहरूलाई हिजो भनिसकेको थिएँ, दाङमा रहेका केही टुरिज्म क्षेत्रहरू जो पुर्खा पुर्खादेखिका ती चिजहरूलाई सङ्घालेर राखिएको एउटा सङ्ग्रहालय छ हैन, राणा के अरे चौधरीहरूको एउटा सङ्ग्रहालय छ जो राणा चौधरीहरूको, त्यो ठाउँ चाहिँ देखाउने छु भनेर मैले भनिसकेको थिएँ। अब अहिले यतिखेर चाहिँ म यो चखौरा है, यो दङ्गशरण गाउँपालिका वडा नम्बर 3 मा रहेको चखौरामा चाहिँ आइपुगेका छौँ। म अहिले यहाँबाट प्रवेशद्वार चाहिँ इन्ट्री गर्दैछु, इन्ट्री गरिसकेँ है। म अहिले इन्ट्री यहाँबाट प्रवेशद्वारबाट म भित्र घुसेँ र यहाँभित्र के के चिजहरू छन् भनेर म तपाईँहरूलाई देखाउनेछु। यस हाम्रोको चाहिँ यो भ्लगमा चाहिँ रहिराख्नु होला, हेर्नु होला र कोही नआएको मान्छे कोही हुनुहुन्छ भने यो आउनै पर्ने ठाउँ रहेछ। एकदम टुरिज्मको हिसाबले गर्दाखेरि यहाँ चाहिँ एकदम कल्चर वाइज चिजहरू सबै चिजहरू देख्न पाइन्छ र थारू कल्चरको खानेकुराहरू, गोगी, गङ्गेटा हैन, के के छ अब लोकल माछाहरूदेखि लिएर सबै कुराहरू पाइन्छ। भित्र घुस्ने बित्तिकै यतापट्टि एउटा क्यान्टिन रहेछ है, त्यो चाय नास्ता खाजा खाने यो क्यान्टिन छ यतापट्टि भनेपछि। र मेरो यो पछाडि रहेको दृश्य चाहिँ यतापट्टि साइडमा चाहिँ यो बस्ने ठाउँ छ है, स्टे गर्ने ठाउँ छ, खानासाना सब यतापट्टिको ठाउँमा छ। र हामी अगाडि बढ्यौँ, तपाईँहरूलाई म देखाउन गइरहेको छु। र यतापट्टिको ठाउँमा चाहिँ यो चाहिँ हजुरको राणा थारू यो सङ्ग्रहालयको यो थारू सांस्कृतिक सङ्ग्रहालय, थारू सांस्कृतिक सङ्ग्रहालयको इन्ट्री गेट यतापट्टि रहेको छ। त्यहाँनिर चाहिँ एउटा मूल्य सूची रहेको छ, कस्ता कस्ता व्यक्तिलाई कति कति रुपियाँ चाहिँ चार्ज लाग्नेछ भनेर त्यहाँ एउटा मूल्य सूची पुरा राखिएको छ। त्यही अनुसारले चाहिँ त्यहाँ टिकट काटेर त्यहाँभित्र प्रवेश गर्नुपर्नेछ र यस प्रवेश गरेपछि यहाँबाट भित्रको चिजहरू चाहिँ तपाईँहरूलाई हामीले देखाउनेछौँ। त्योभन्दा पहिला मैले तपाईँहरूलाई यतापट्टि लिएर गएँ। यहाँ चाहिँ बस्ने ठाउँ चाहिँ देखाउन गइरहेको छु। यहाँ के कस्तो चाहिँ व्यवस्था छ बस्नको लागि र खानाको लागि, त्यो चाहिँ यतापट्टिको साइडमा छ। यतापट्टिको साइडमा के कस्तो छ भन्दाखेरि चाहिँ बस्नको लागि एसी नन एसी रुमहरू रहेको छ। त्यसै गरी खानाहरू चाहिँ तपाईँको भेज नन भेज होइन, कल्चर वाइज सब्जीहरू सबै चिजहरू क्या लोकल पुरै टिपिकल अर्ग्यानिक कुराहरू त्यहाँ खाना खान पाउनुहुनेछ तपाईँहरूले। जस्तै कि घोगी होइन, गँगेटा अनि माछा अनि हाँसका विभिन्न प्रकारहरू, चिकनका प्रकारहरू होइन, मटन भन्ने कुरा चाहिँ यहाँ देखिएन। हामी चाहिँ यतापट्टि पुगिसक्यौँ। यो चाहिँ यो पहाडी देखिरहेको दृश्य यहाँको चाहिँ यो काउन्टर हो। तपाईँहरूलाई चाहिँ यो यहाँ आइसकेपछि बस्ने ठाउँहरू चाहिँ म देखाउन गइरहेको छु साथीहरू। यहाँ तपाईँहरू आइसकेपछि बस्नको लागि चाहिँ एकदम टेन्सन छैन क्या, एकदम सुविधा सम्पन्न एकदम बिल्डिङहरू यहाँ बनिसकेको हामीले देखिसकेका छौँ। यो पृष्ठभूमिमा तपाईँले देख्न सक्नुहुनेछ, 3 तलाको यो बिल्डिङ छ। यसमा चाहिँ तपाईँको कति रुम छन् भनेपछि लगभग तल्लो फ्लोरमा चाहिँ 6वटा छन् भने सेकेन्ड फ्लोरमा 6वटा छन्। त्यहाँभन्दा माथि चाहिँ अब त्यो अर्कै टाइपको रुमहरू छ, त्यो एउटा आफ्नै घर जस्तो क्या टक्क टक्क बनाइएको। र यतापट्टिको ठाउँमा पनि बनाइएका छन् रुमहरू। अनि यतापट्टिको ठाउँमा पनि एउटा हल छ कार्यक्रम गर्नको लागि चाहिँ। यो तपाईँले देखिरहेको पृष्ठभूमिको पहाडीको भागमा कार्यक्रम गर्नको लागि एउटा हल बनेको छ। यो भित्रको एरियामा पुरा ग्रिनरी छ क्या, एकदम एकदम राम्रो एरिया चाहिँ तपाईँले देख्न सक्नुहुन्छ होइन। एकदम यहाँ आउँदै गर्दाखेरि बस्नको लागि चाहिँ टेन्सन भन्ने कुरो कुनै हालतमा पनि छैन। खाना पनि स्वादिष्ट अनुसार, स्वाद अनुसार लोकल खानाहरू खान पाउनेछ। यो चाहिँ तपाईँहरू आउनै पर्ने ठाउँहरू साथीहरू है। साथीहरू, पार्ट वानबाट पार्ट टूमा आउँदै गर्दाखेरि तपाईँहरूले चाहिँ अहिलेसम्म मैले तपाईँहरूलाई यो दाङ चखौरासम्मको इन्ट्रीदेखि लिएर यहाँभित्र आउँदाखेरि बस्ने व्यवस्थादेखि लिएर सबै कुराहरू भनिसकेको छु। तपाईँहरूलाई चाहिँ अरू यसमा चाहिँ पार्ट थ्रीमा जानुभयो भने दाङ चखौराभित्र रहेका थारू सङ्ग्रहालयका त्यहाँ विभिन्न चिजहरू सजाएर राखिएका चिजहरू हेर्न मिल्नेछ। हाम्रो नेक्स्ट चाहिँ पार्ट थ्रीमा चाहिँ भेट हुनेछ है।